हुँदैन, यहाँ खापे सिद्धिहाल्छ, त्यसले कोही विदेश कोही बेसी चलिदिइरहेको छ।
सचिव सर हाम्रो कति
यहाँ पनि आफ्नै आफ्नै कोही
अब म तपाईँहरूलाई एउटा कुरा
छ?
सेक्युरिटी गार्डतिर हिँडिरहेको छ।
सुन्नु न।
अलिक फुर्सद भएको अब सुन्ने बित्तिकै आइहाल्छ, नसुन्नेहरू होला नि। अब हामी त अब 24 घन्टा हजुरलाई सपोर्ट
अब यस्तो छ कि गरिराख्नु भएको छ होइन।
जस्तो आइपरे पनि हामी चाहिँ
अस्ति मैले अलिकति गुनासो पनि सुनेँ कि, अनि हाम्रो यो नेपालकोसँग चाहिँ किन नभेटेको होला भन्ने गुनासो पनि सुनेँ, तर मेरो प्लान चाहिँ त्यो भेट्नु पऱ्यो भन्ने त्यो गर्दा
हो। कतिपयले त्यस्तो सोचिरहेको छ नि। अब यहाँ ब्रिटिसको इन्डियाको सबै भेला भएर अब आफ्नो आदरपन आफ्नो कुराहरू राखिन्छ, अब नेपालको चाहिँ किन राखिन्न भन्ने खालको पनि गुनासो छ नि त, हेपासी भन्ने खालको कतिपय मनसाय होला होइन, आफ्नै मनमा छ उनीहरूको लागि।
हाम्रो
हामी नहुने सफा मन, जो अगाडि बढ्न चाहन्छन्, जो राम्रो काम गर्ने सपोर्ट गर्ने हामी जहिले पनि तत्पर छौँ।
धरानमा सर कति छौँ हामी? हामी 300 छौँ सर धरानमा मात्रै। हजुर।
त्योभन्दा बेसी होला नि कति अब कुनै
तपाईँ धेरै हुनुहुन्छ सदस्य बनाउनु भएको छ।
हजुर, सदस्य भएका चाहिँ
अनि
अब जस्तो म अहिले के अरे हाम्रो राष्ट्रिय निवृत्त कर्मचारी सङ्गठनमा छौँ हामी संयुक्त उसमा होइन।
300, अरू नबनेको त
अस्ति मेयर साहब आउनु भएन होइन।
नेपाल प्रहरीको तर्फबाट।
अब त्यहाँ सातवटा छाता सङ्गठन छ क्या। अब प्राध्यापक अनि त्यहाँबाट शिक्षक निजामती जति जो जो राष्ट्रमा के अरे सेवा गरेर निवृत्त भएको मान्छेहरू क्या। अब त्यहाँ जान्छन् झन्डै 900-1000 पुगेछौँ हामी अहिले सदस्य। अस्ति बेगा सर जानुभयो हुकुम लिएर एकैछिन मात्रै 2-3 मिनट बस्नुभयो, फर्किहाल्नु भयो त्यहाँ।
संयुक्त भूपो कर्मचारी सङ्घ,
अब यस्तो छ,
संयुक्त भूपो कर्मचारी सङ्गठनले
हजुर।
सुन्नु है। अब मैले चाहिँ तपाईँहरूलाई एउटा कुरा के अरे खुलेर राख्छु।
के के छन्?
अब तपाईँ लाग्ने आफूलाई लाग्ने हो, आफ्नो दिमागले अराएको गर्ने हो, कसैलाई कसैको जबरजस्ती छैन। तर कुरा अरूको सुन्नुपर्छ होइन, निर्णय आफूले गर्ने हो, आफ्नो विचारले गर्ने हो। अब हामीले केही नयाँ गर्नुपर्छ नेपालमा, केही नयाँ गर्नुपर्छ, पुरानोले हुँदैन, अलिक नयाँ खालको र राम्रो खालको काम गर्नुपर्छ। त्यसको लागि हामी सङ्गठित हुँदैछौँ। अब तपाईँहरूलाई पनि मैले बोलाउन चाहेको छु। बोलाउनु त म सबैलाई बोलाउँछु, तर सबै मान्छे आउँछन् नै भन्ने पनि लाग्दैन। तपाईँहरूलाई मैले बोलाएँ, तपाईँहरू आउनुहुन्छ कि भन्नु पऱ्यो। म अब एउटा राम्रो काम गर्नु पऱ्यो भनेर लाग्छ, त्यो चिज छ।
अब हजुर नै हो नि त अगुवाई, अब कता कता नयाँ नयाँ निर्णय गर्ने।
अब त्यसमा अब के छ अब होइन, आफ्नो आफ्नो सोच विचार हुन्छ, कतिलाई मनपर्छ कतिलाई पर्दैन होइन, त्यो चिज हो। अब हाम्रो देशको किन हामी पछि पऱ्यौँ भन्ने बुझ्नु जरुरी छ क्या, किन पछि पऱ्यौँ त भन्ने बुझ्नु जरुरी छ। तपाईँहरूले बुझिसक्नु भएको छ होइन, प्रहरीमै भए पनि काम थोरो गर्नु, त्यहाँ विभिन्न विकृति त देख्नुभयो तपाईँहरूले होइन, कहाँबाट विकृति आएको छ मलाई भन्दा धेरै तपाईँहरूलाई थाहा होइन। दुलो परेको छ नि त, देश चाहिँ एउटा भाँडा जस्तो हो, त्यसै दुलै दुलो परेको छ, कुन दुलो कत्रो परेको छ, कहाँबाट कता चुइँदैछ भन्ने बारेमा दुलो चाहिँ अब थाहा।
त्यसै कारणले हाम्रो सम्पूर्ण साथीभाइलाई त हाम्रो सरलाई के पनि म भन्न चाहन्छु भनेदेखि अब 84 आउँदैछ। 84मा आफ्नो आफ्नो वार्डबाट चाहिँ सक्दो तपाईँ हामीबाट पनि अब उम्मेदवार उठाउनु। 84मा चाहिँ अब हामीले पनि त्यसमा चाहिँ एकदम मध्यनजर गरेर त्यो हजुरहरूले त्यसमा लागि परेर आफ्नो आफ्नो वार्डमा एकदम सुरक्षा साथ लाग्नु पर्यो। मेरो तर्फबाट चाहिँ साथीभाइलाई पनि भनेको त्यही पनि छ। र 84मा चाहिँ हामीबाट पनि कोही साथीभाइहरूले त्यस्तो चाहिँ योजना रचेर जानु पर्यो। र म चाहिँ अब अहिले मेरो साथीले जति भन्नुभयो ती दुलोहरूलाई प्रष्ट नेपाल प्रहरीलाई साँच्चै भनौँ भनेदेखि अरू पब्लिकलाई भन्दा धेरै नेपाल प्रहरीलाई थाहा भएको कारणले गर्दाखेरि यो सत्य साँचो घटना हो। त्यसले गर्दाखेरि तपाईँ हामीमा हामीले भोग्दै आएको, देख्दै आएको, काम गर्दै आएको कारणले गर्दाखेरि केही अनुभवहरू पनि छ। त्यसले गर्दा तपाईँ हामी एकदम दुरुस्त हुनुपर्छ होला भन्न चाहन्छु मेरो तर्फबाट चाहिँ। र हामीले हरेक कुरा नेपाल प्रहरी भूपुलाई, नेपाल प्रहरीलाई सबै कुरो हरेक कुरा थाहा हुन्छ। अब साधारण अलिअलि थोरै थोरै कानुन नियमहरू पनि हामीलाई पब्लिकलाई भन्दा केही हामीलाई केही जानकारी छ, त्यसले गर्दाखेरि तपाईँ हामी अलिक दुरुस्त साथले चाहिँ लाग्नुपर्छ भन्ने चाहन्छु, लाग्नुपर्छ होला जस्तो मलाई लाग्छ। अब सबै यी साथीभाइहरू कति आएन, मैले धेरैलाई फोनहरू पनि गरेँ, तर अघि हाम्रो मण्डल साहबले भने जस्तै अब पत्रको कुरा गरेँ, अनि मैले भने अब कसैलाई पत्र छैन, हाम्रो मेयर साहबबाट त्यस्तो पत्रहरू पठाउँदैन, हामी यही हो त अहिलेको युगमा यही फेसबुकबाटै चलिरहेको, त्यसमा के न पत्र चाहियो भन्ने कुराहरू मैले उहाँहरूलाई जवाब दिएँ। तर अब कति आउनुभयो कति भ्याउँदिनँ भन्ने कुरा पनि साथीहरूले बिहे छ आज, बिहेमा हामी जानेछौँ, त्यसले गर्दाखेरि बिहे नभएदेखि हामी आउने थियौँ, आफ्नै घरभित्रको बिहेको कारणले नभ्याउनु।
अब यस्तो छ, यसले त्यो केही छैन, त्यो केही छैन, को आएन को आएन भन्ने कुरा छैन। अब म तपाईँहरूलाई एउटा कुरा के अरे भन्छु सर्टमा त, निर्माणमा छु म, त्यसमा तपाईँहरूलाई मेरो विचार मनपर्छ भने आउनुहोस् है, मन पर्दैन भने त मैले भन्नु केही पनि छैन। तर तपाईँहरूलाई यो मान्छेको भिजन राम्रो छ, यसले राम्रो गर्छ भन्ने लाग्छ भने त्यो भन्ने कुरा होइन, देख्ने कुरा हो। यो बगरै हेर्दा हुन्छ, यो बगर थियो पहिला, मेरो भिजन मैले सुरु नगरेको भए यहाँ केही पनि हुनेवाला थिएन।
बन्दैन थियो थाहा भएको
त्यसले गर्दा म यस्तो गर्छु, सिङ्गापुर बनाउँछु, स्विजरल्यान्ड बनाउँछु भन्नुभन्दा पनि देख्ने कुराहरू हो, होइन? र अब यो खालको भिजन भएको मान्छेले देशमा केही गर्न सक्छ भन्ने खालको तपाईँहरूलाई लाग्छ भने तपाईँहरू आउनु, त्यसमा हामी सबै मिलेर काम गर्छौँ। त्यो चिज अब पहिला असोजदेखि पानीको सर्टेज हुन्थ्यो, अहिले अब हुनु छोड्यो भनौँ न, होइन? कहीँ कतै यसो कहीँ कतै समस्या त्यो के केहरू बिग्रिएको बेला बाहेक त्यो त्यसै त्यस्तो भएको होइन क्या। यो पारीतिर हेर्नुभयो 10-10 इन्चको पाइप जोडेको छ, सबै मागेरै हो, खातामा पैसै छैन। त्यो ट्याङ्की मागेरै बनाइदिएको, यो पनि मागेरै बनाइदिएको, यहाँ बसिरहेको छ, होइन? जसरी हुन्छ देशको सम्पत्ति त जोडिरहेको छ नि, मैले छैन।
हाम्रो धरानमा यत्तिको
यो बसिरहेको फलैछ, यो अब धरान उपमहानगरपालिकाको सम्पत्ति हो, यो यसरी बुझ्नुहोस्, होइन? भिजन त रहेछ नि त, होइन? अब मेरो भिजन छ कि छैन भनेर मैले भनिरहनु भन्दा पनि यहीँ हेर्दा हुन्छ। यो बगरमा कहिलेकाहीँ अब त्यत्तिकै पहिला अब चौपाया चराउँथ्यो, यसो यो खोलाभरि होइन दिसा पिसाब गर्थे। अहिले कहिलेकाहीँ हेर्छु 1,08,000 1,07,000 विथ एन्ट्री त्यो फिचर हुन्छ नि, होइन? एक दिनमा त्यति इन्कम नगरपालिकाको छ यो बगरबाट। भिजन नभएको भए त्यस्तो हुँदैन थियो होला, होइन? अनि यो मोडलबाट यसरी जाँदाखेरि चाहिँ देशको विकास हुन्छ भन्ने तपाईँहरूलाई लाग्छ भने अहिले त सानो उदाहरण मात्रै छ यहाँ बसेको, त्यति त कति छ कति छैन गरेको होइन। सो यसरी जाउँ, तपाईँहरूले मलाई साथ पाइदिनु, म यो देशै चलाइदिन्छु, त्यति खुबी छ क्या मसँग, टक्क गरेर यस्तो बनाइदिन्छु देश, तर पब्लिकले मलाई साथ दिनु। रुइराखेको छौँ हामी सबैजना अहिले स्थिति होइन।
अब पनि साथ हामीले दिनु भने त पुरै रहेन होइन, यो बेलामा पनि दिएन भने पछाडिको पछाडि।
यत्तिकै पछाडिको पछाडि रहन्छ। हाम्रो अहिले भन्नुभयो नि उहाँ हाम्रो सरले थाहा पाएपछि आउनुपर्छ
उहाँहरूले यहाँ उपस्थिति न्यून भएको मात्रै हो, तर सञ्जालमा धेरै जसो मलाई लाग्छ 80% एबोभ नै मान्छे चाहिँ के त समर्थन छ त्यहाँ, मैले देख्दा थिएँ नि।
त्यो बेला हामी 16-17 वर्ष कस्तो
यहाँ अहिले उपस्थिति न्यून छ, किनभने अघि नै भनिसक्यौँ नि त हामीले, अब यो के अरे ब्रिटिसको धेरै हुन्छ, इन्डियाको धेरै हुन्छ, पैसा पनि धेरै हुन्छ, उहाँहरू सहयोग पनि गर्न सक्नुहुन्छ। नेपालको त के त अघि नै भनिसक्नुभयो त उहाँले, हामीसँग काम के गुण पनि छैन, परिवार पनि पाल्नुपर्छ, आफ्नो काम पनि गर्नुपर्छ, भ्याएको बेला हामी पनि जान्छौँ।
छैन,
जस्तो मेरो साहबले मलाई अहिलेसम्म सबैजना देख्नुभएको छैन, म नि अब 10-20 चोटि गइसकेको छु।
धौधौ छ नि हाम्रो नेपाल।
हेर्नु, अब देख्ने मान्छेले देख्छ होइन, चिन्ने मान्छेले चिन्छ। यहाँ पहिले जो सुरु सुरु गर्नुहुँदाखेरि यहाँ हामी बिरो रोप्न हामी आएको थियौँ, त्यही संस्थाबाट
श्रमदान त प्रायः जसो हामी धरान सबै नै गइरहेको छ,
होइन,
आएको थियौँ क्या।
म सबै
अहिले मैले देख्दा
उहाँलाई पनि नेपालको ऊ हुँदो रहेछ भन्ने आजै थाहा भयो।
होइन, मलाई पनि थाहा पाउनु भएको छैन। अब तपाईँ हामी पहिले त्यो अभियन्ता भएर हिँड्दा
हो त, हामी
उहाँलाई पनि आजै थाहा भएको खासमा,
मेयर साहब र म अहिलेसम्म,
थाहा हुँदैन नि त।
प्रेमजीलाई पनि।
मेयर साहब र म दुईचोटि भयो अहिलेसम्म बोलेको फेस टु फेस। म एक्लै हिँड्दा बोल्दिनँ पनि उहाँसँग, उहाँले पनि बोलाउनुहुन्न।
मैले तपाईँलाई कतिचोटि देखेको छु तपाईँ श्रमदान।
अनि त्यही त भनेको, किन भन्दाखेरि उहाँलाई मैले एकचोटि मेरो घरदेखि माथिबाट आउँदै हुनुहुन्छ फुर्यो, मेयर साहब नमस्कार भनेको टुलु टुलु हिँड्नुभयो कि बोलाइन मेयर साहब कहाँबाट के गरेर आउनुभएको छ, म किन बोलाउनु भन्नु।
श्रमदान भनेको जस्तै अब हाम्रो साँच्चीकै भन्नुपर्दा हाम्रो मेयर साहब यदि मेयर नभएको भए अहिलेसम्म यतिको हुँदैन थियो क्या धरान।
हिजो नि मेरो घर छेउमा पुगेर तपाईँहरू सरसफाइ गर्दै हुनुहुन्थ्यो। मैले चाहिँ धीरेन्द्रलाई यसो गरेर हिँडेँ होइन,
ए पर
थाहा पाइराख्ने कुरा हो।
मैले त्यो हेर्दा चाहिँ हामीले भौतिक के अरे आर्थिक गर्न नसके पनि हाम्रो भौतिक र मनस्थितिको सहयोग चाहिँ पूर्ण छ मेरो हिसाबले हेर्दा क्या।
तपाईँको नाम नम्बर लेख्नु दियो।
मैले भने त मैले देखेँ चिनेको साथीहरूलाई जस्तो हाम्रो संस्थामा बसेर काम गरिराख्दाखेरि र फेसबुकहरूको सञ्जालमा हेरेर भेटेर उनीहरूसँग निर्णय लिँदाखेरि हामी 80% माथि चाहिँ सहयोग छ क्या। यहाँ उपस्थिति नभएको मात्रै हो क्या। अब कति मान्छे ड्युटी गर्न गइरहेछ, अब पेन्सनले पुग्दैन।
अब यसो गरौँ न, यसो गरौँ न, सुन्नु न, ठिक छ, सबैजना
अब मलाई सधैँ भाइले चिन्दैन, हामी कतिचोटि एक दुईचोटि मिटिङ बस्यो भने भाइले मलाई चिन्दैन, मेरो घर छेउको मान्छे हो भन्नुहुँदा उहाँ 10-20 चोटि हुनुहुन्छ मेरो घरबाट, तर चिन्नुहुन्न मलाई। मलाई एक दिन इन्टरभ्यू पनि लिनुभएको छ उहाँले कहीँ, तर के त हामी बोल्दैनौँ क्या,
चिन्छु हौ, हजुरले नबोलाएको मात्रै हो क्या। चिन्छु क्या, नबोलाएको मात्रै हो।
अब सुन्नु न,
वास्तविक भएको कुरो चाहिँ रियल। किन भन्दाखेरि त्यस्तो बोल्ने जमघट भएको छैन क्या हाम्रो,
हो त्यसले गर्दा अब बोल्ने जमघट पनि बनाउनु पर्छ।
त्यो हो क्या।
अब बोल्ने जमघट पनि बनाउनु पर्छ।
अस्ति पर के अरे त्यो माथि उता 4 नम्बर वार्डको वार्ड कार्यालय माथितिर, हजुर त्यो
ढुङ्गे कला कहाँ? ढुङ्गे कला
ढुङ्गे पार्क,
अहिले के हो ढुङ्गे पार्कमा तपाईँले इन्टरभ्यू मसँग लिनुभयो क्या।
हो, ढुङ्गे पार्कमा
हामी हाइकिङ हिँडेर आएको थियौँ, 10-20 जना मान्छे थियौँ।
हो।
मैले सोध्दै पनि गएँ, कतिजना त नचिन्दैन, मैले बोलेँ तपाईँलाई याद छैन हेर्नु भन्दैछ, तपाईँहरूको हाम्रै घरको बाटो जाने, सत्य मेरो घर छेउको मान्छे हो, चिन्दैन मलाई भन्दैछ।
अब यसो गरौँ न, अब यसो गरौँ, यहाँ एउटा, यहाँ सुन्नु न, यहाँ सुन्नु न, जति आउनुभयो यहाँ एउटा बडी बनाउनु होइन, यहाँ एउटा बडी बनाउनु, त्यहाँ उनीहरू तपाईँहरूले चाहिँ अर्कोचोटि सबैलाई सम्पर्क गरेर होइन एउटा सम्पर्क सञ्जाल जस्तो बनाउनु न।
त्यो भएर हाम्रो समर्थन छ क्या, धेरैको समर्थन छ क्या।
अनि अर्कोचोटि आज 15 दिनभित्रमा चाहिँ सबैलाई भनेर भेटौँ न त होइन।
त्यो शनिबार
त्यो टोली काम गर्नुपर्छ नि, काम गर्ने टोली
यसमा सर हाम्रो यो भूतपूर्व प्रहरी, नेपाल आर्मी, सशस्त्र, यो हामी छँदैछौँ सर।
स्वास्थ्य अनुसन्धान
र प्लस भनौँ न, हामी त यो अब देश त द्वन्द्वकालबाट गुज्रेको छ, त्यसमा चाहिँ हामी शहीदहरू पनि, शहीद परिवारहरू पनि धरानमा धेरै छन् त्यो
पहिला चाहिँ यो यसलाई कम्प्लिट गरौँ। तपाईँहरू आउनुभयो केही छैन, यसैलाई एउटा सम्पर्क होइन टिम जस्तो बनाऊ।
त्यो अब होइन सर, जस्तै मैले भनेको कि जस्तै कि नेपाल प्रहरी संस्था गर्दाखेरि सम्बोधन गर्दाखेरि अमर शहीद परिवार पनि सम्बोधन गर्थ्यो भने चाहिँ हुन्छ सर।
हो हो, त्यो चाहिँ तपाईँहरूले अब गर्ने हो क्या। मलाई त सबै कुरो थाहा हुन्न तपाईँहरूको डिपार्टमेन्टहरू पनि होइन।
हजुर हजुर, त्यही।
जस आज यति भए पनि भेट्यौँ। अब तपाईँहरूले चाहिँ एउटा सम्पर्क सञ्जाल बनाउनु होइन, 1 2 3 नम्बर त्यहाँ छँदै नै छ त्यो अनुसार। अनि तपाईँहरूले चाहिँ नेक्स्ट उसमा 15 दिन पछाडि राखौँ न, आज कति गते, आज कति
26 गते
26 होइन, अर्को शुक्रबारको अर्को शुक्रबार चाहिँ भेट्ने गरी होइन। यो अब आज फ्राइडे भयो, कमिङ फ्राइडे होइन, the next Friday चाहिँ भेट्ने गरी है। त्यहाँनिर चाहिँ तपाईँहरूकै सम्पर्क सञ्जालबाट तपाईँहरूलाई नै जिम्मेवारी दिएको, अब तपाईँहरूले नै गर्नुपर्छ होइन।
आफ्नो टोलमा आफ्नो आफ्नो जिम्मा लियो भने
यसरी नै जानुपर्छ नि, हामी आफू आफूबाट नै बढाउँदै जानुपर्छ।
अर्को 15 गते चाहिँ तपाईँहरूले सबैलाई भनेर यहाँनिर चाहिँ 50-60जना थोरैमा यहीँ भेटौँ,
यही होइन,
यहीँ
यहीँ भेटौँ, यहीँ यसो बसौँ, शीतल हुन्छ, रमाइलो होइन, यहीँ भेटेर गरौँ न है, त्यो गरौँ न।
होइन। त्यो पहिला अब त्यत्रो पुलिस आर्मीमा अब सिपाहीको दर्जा के हुन्छ, खाना खाँदै खाँदै हात नधुइकन यसरी पुछेर पनि ड्युटी हिँडेको मान्छे
15 दिनपछि गरौँ, के एक हप्ता पछि।
15 दिन पछि गर्दा
एक हप्ताभन्दा 15 दिन राम्रो,
त्यो भएपछि सबैलाई जानकारी
अलिकति टाइम हुन्छ। अहिले किनभने गर्मीको मौसम पनि छ, अलिकति अब कोही
एक हप्ताभन्दा 15 दिनै राम्रो त।
र मैले तपाईँहरूलाई अघि भने, अब म एउटा सङ्गठन निर्माणको क्रममा सरसल्लाह गर्दैछु, त्यही सरसल्लाह तपाईँहरूसँग पनि गरेको होइन, किनभने एक्लै हुँदैन।
जेठ 9 गते।
अब तपाईँहरूलाई मैले अघि भने हर्क साम्पाङको भिजनले चाहिँ देश बन्छ जस्तो लाग्छ भने मात्रै है, फेरि लाग्दैन भने चाहिँ फेरि गर्नु हुँदैन है, लाग्छ जस्तो चाहिँ त्यही भने।
ए अघि भनिसक्यो त मेयर साहब, मैले 85% 80देखि 85 जान्छु नि समर्थन छ, 15% त झोलाई बोकिरहेको छ त, बिसाउनु मान्दैन, अब गर्ने के?
अनि
किनभने हिजो भित्र पनि उसले बाहिर आएर त्यही नै गर्थ्यो, आज नि बाहिर आएर त्यसै गर्दैछ।
सपोर्ट गर्छु भन्दै माथि चढाएर पनि खेतमा हान्ने खालको हुन्छन् कि कतिपय मान्छेहरू।
त्यही त।
त्यस्तो चाहिँ हुनु हुँदैन कदापि पनि। मान्छे एउटा हामी मानवता भइसकेपछि, किनकि राम्रो काम गर्नेको पक्ष पनि सधैँ राम्रो हुन्छ क्या, जो चाहिँ गलत हुन्छ।
र धरानमा त चेन्ज छ नि त, अहिले धरानमा त चेन्ज छ।
धेरै चेन्ज भएको छ नि, धेरै नै भएको छ, तर
धेरै चेन्ज।
भाइ यो परिवारभित्र
हामीले डाइरेक्टली रूपमा
अब चेन्ज चाहिँ हामीले यो नानीहरूबाट ल्याउनुपर्छ, एउटा भन्नुभयो नि, नानीहरूबाट ल्याउनुपर्छ।
हो हो सर, त्यो चाहिँ ठिक भन्नु।
यो एउटा अभियान जुन छ नि होइन, आज पनि लागु औषध विरुद्धको अभियान हाम्रो यो खोस्ले चोकमा छ है।
त्यसमा पनि भ्याउनुहुन्छ भने दुईजना बस्दा हुन्छ, भरे गएर आउँदा पनि हुन्छ 5 बजीतिर। अब तपाईँहरू पनि प्रहरी लागु औषधले कति समस्या बनाएको छ होइन? धरानमा त सबभन्दा धेरै त पक्राउ खाने हाम्रो भाइ भान्जा भतिजाहरू हाम्रो छोराहरू भनेको त छोराछोरी भनेको त्यही धेरैमा हो, अरू त केही पनि छैन।
अहिले हजुर आइकन त न्यून छ नि। हाम्रो पाला हामी पनि यतै जागिर खाएको कति धेरै छैन, नपक्रेर नभएको थियो।
होइन, धेरै छ सर, एकदमै।
यो सबै कुरा त हामी जागिर लिएर खाएर उ गरेको। अहिले त वास्तवमा भन्यो भने त हाम्रो परिवारको बालबच्चा पनि
त्यसो गरौँ न, यो सर के अरे सरलाई होइन यसरी नम्बर सिरियलै लेखिदिउँ, यसरी जाउँ, यसरी
होइन, सबैको छ हजुर,
नाम के छ?
जाउँ होइन।
सबैको छ।
तपाईँहरूको जिम्मेवारी भनेको क्या, जिम्मेवारी नम्बर 1मा उहाँलाई दिनु न, अध्यक्ष पनि नभन्नुहोस्, जिम्मेवारी 1 उहाँलाई दिनु।
ए होइन, हाम्रो त सचिवै आउनु भएको छ, उहाँ मार्फतै सजिलो।
ए उहाँ मार्फत ए त्यसो गर्दा पनि संयोजक तपाईँलाई
संयोजक तपाईँलाई राखिदिनु, संयोजक तपाईँलाई ल सम्पर्क
उहाँ राखेपछि सकियो।
राखिदिनु अनि अरू सहयोग संयोजक राखेर अब सबै उ गरिदिनु। तर यो के अहिले यो ऊ मात्रै हो, सम्पर्क गर्ने मात्रै हो, पछि मात्रै हामीले
जेठ 9 गते हुन्छ, next to next Friday, next to next Friday चाहिँ जेठ 9 गते हुन्छ ल। जेठ
जेठ 9 गते गर्ने भनेर साइन गराउनु।
हो त त्यो
उहाँ यहाँ हुने सबैजनाले एक्लै गर्ने।
9 गते यदि बजे समय पनि
म एकछिन बात मार्छु ल, ल म बात मारिहाल्छु। ल म अब केही कुरा पढाउँछु, ल म केही कुरा पढाउँछु।
टाइम चाहिँ के राख्छ
गर्नु।
तपाईँको नाम के हो?
म मिल्नु
ए ल ल, यही टिमले उसमा चाहिँ गर्ने भनेर यहाँ साइन चाहिँ गराउनु सबैलाई, साइन चाहिँ उपस्थित छैन हाम्रो भाइलाई फेरि माइनस गर्नु अलि आउँदैन,
उहाँको संयोजक सबैजना यहाँ सबै होइन सबैजना
कहाँ गर्नु?
अलि आउँदैन।
ब्याङ्क आइहाल्छ त्यहाँबाट।
सिकाउँछु म।
टाइम चाहिँ यही हो।
टाइम त 1 बजी नै भेटौँ न होइन, 1 बजी भेटौँ, तर ठ्याक्कै टाइममा भेटौँ। त्यसो हुँदा म नि आज अलिकति चलचित्रको त्यो केले गर्दा अलिकति गऱ्यौँ। ल ल, सरहरूको नाम नम्बर
नम्बर छ।
भएको कुरो भनेको है, फेरि नरिसाउनु होला है। जे देखिन्छ त्यही बोल्ने हो क्या।
यहाँको वाइफाई छ
रमाइलो आज
रहेछ त, सुनिरहेको छु त। अँ छ रहेछ, तर अनि स्क्यान गर्ने यहाँ छैन हौ।
खै निकालेको
यहाँ म हेर्दैछु।
तिम्रोमा छैन? ए ल हेर अनि गरौँ। ल दर्शक अहिले चाहिँ विद्यार्थी भाइ बहिनीहरू यहाँ आइसक्नु भएको छ। अब मेरो सबले केही जानकारी दिनुहुनेछ। उहाँहरू चाहिँ धरान।
नमस्ते ल सबै नमस्ते। चिन्नुभयो सबैले उहाँलाई?
त्यो भोलिको लागि के के गर्ने हो त्यो बुझ्नु है पहिला।
को हुनुहुन्छ उहाँ भन्नु त? को हर्क साम्पाङ भनेको?
भोलिको लागि को कोलाई भन्नुपर्ने
कहाँको मेयर? इटहरीको हो? कहाँको हो? अब मेयरको एक कुरा सुने है, मेयर साहबको कुरा सुने है त। धरान कसरी बन्छ, कसरी बनाउँदै हुनुहुन्छ सुन्ने है सबैजना ल।
ल, कुन स्कुल हो? कहाँ हो त्यो? धरान छमा हो। धरान छमा हो। ल खुसी लाग्यो। अनि यहाँ किन आएको तपाईँहरू? घुम्न? कहाँ घुम्यो त? त्यतातिर घुम्यो। यहाँ भर्खर आइपुगेको? अघि नै आएको। कतिजना आएको? 68। कति क्लासको हो? 4 and 5। ए कति क्लाससम्म छ स्कुल? अनि यो किन कलरफुल ड्रेस लगाएको आज? यो कसले ब्लू लगाएको छ, कसले येलो, कसले रेड। ए हाउस डिभिजन हो। Okay okay.
कतिजना गर्ल्स कतिजना बोइज आएको छ थाहा छ? छैन। हो? पढ्नु मनपर्छ? घरिघरि अल्छी लाग्छ है। रमाइलो लाग्यो मलाई। मलाई चिन्नुहुन्छ? म के काम गर्छु? फेसबुकमा देखेको मलाई? सबैले अँ भन्नु। फेसबुक सबैले चलाउनु हुँदो रहेछ नि, हो? ए अँ त्यही त, यसो लिएर सबभन्दा मनपर्ने चाहिँ के गर्नु मन लाग्छ? फुटबल खेल्नेदेखि लिएर डान्स गर्नेदेखि लिएर, हो? डान्स गर्न मनपर्ने को को हुनुहुन्छ? हात उठाउनु त। ओहो, ल सुन्दर रहेछ डान्स। गीत गाउनु मनपर्ने सिङ्गर्स पनि थुप्रो त छन् हौ। फुटबल खेल्नेहरू, फुटबल प्लेयर।